धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक भएको छ। यो भिडियोमा कहिले रिजल्ट आउँदैछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। यो आइपिओमा टोटल 23,72,926 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 2,42,318 जनालाई पर्नेछ र बाँकी रहेको 21,30,608 जनाको हात भने खाली नै हुनेछ। यो आइपिओको बाँडफाँड मिति चाहिँ सर्दै सर्दै साउन 29 गतेसम्म पुगेको छ। सो साउन 29 गते बिहिबार चाहिँ रेडी भएर बस्नुहोला रिजल्ट हेर्नको लागि। तर कति बजे बाँडफाँड हुन्छ त्यसको चाहिँ समय तोकिएको छैन। सो त्यसको पनि अपडेट आएपछि म तपाईँहरूलाई अपडेट दिने नै छु। र जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई बेस्ट अफ लक, तपाईँहरूको आइपिओ परोस् र तपाईँहरूलाई आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टतिर ओम पनि लेख्दै गर्नुहोला। र यस्तै खाले अपडेटहरू आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।